शुक्रबारको मन्त्री परिषद बैठकले सातवटै प्रदेशमा प्रमुख तोक्ने बताएको सरकारले राजनैतिक सहमतिका आधारमा प्रमुख तोक्ने भन्दै सोमबारका लागि सारेको छ। सरकारले प्रदेशको अस्थायी राजधानी र प्रमुखका विषयमा प्रमुख दलहरूका बीचमा समेत एकसरो छलफल गरिसकेको छ। प्रदेश प्रमुख र अस्थायी राजधानीका विषयमा छलफल गर्न बोलाइएको बैठकमा एमाले र माओवादी केन्द्रले सहमति नदिएपछि सरकार केही पछि हटेको थियो। अहिले फेरि सरकारले राजनीतिक सहमतिका आधारमा प्रदेश प्रमुख तोक्ने प्रयास भइरहेको भन्दै ढिलाइ भएको बताएको छ। सरकारले सहमति नभए आगामी सोमबारसम्म स्वविवेक प्रयोग गरेर प्रमुख तोक्ने बताएको छ।
प्रदेश प्रमुखको नियुक्ति गर्दा त्यस्ता प्रदेश प्रमुखहरू चाहिँ आउने सरकारले पनि सहजै स्वीकार्न सक्ने र त्यस्ता प्रदेश प्रमुखहरूले अब हुने प्रदेश सरकारमा र प्रदेश सभामा राम्रो भूमिका निर्वाह गर्न सक्ने भइदिनु भयो भने मुलुक सहज ढंगले अगाडि बढ्छ भन्ने हाम्रो आशय हो, प्रधानमन्त्रीज्यूको आशय हो, मन्त्री परिषदको आशय हो। त्यसो भएको हुनाले त्यस्ता व्यक्तिको खोजीमा एउटा त समय व्यतीत भइराखेको छ। दोस्रो कुरा, दलीय सहमति पनि जुट्यो भने सुनमा सुगन्ध हुन्थ्यो, व्यक्तित्व पनि राम्रो खोज्ने, त्यस्ता व्यक्तित्वहरूप्रति दलहरूको पनि सहमति भयो भने राम्रो हुन्छ भनेर नै हामीले केही लामो समय लागेको चाहिँ अवश्य नै हो।
तर मंगिरमा सम्पन्न चुनावबाट सबैभन्दा ठूलो दल बनेको एमाले अहिलेको सरकारले तोक्ने प्रदेश प्रमुखमा सहमति नदिने र नयाँ बन्ने सरकारले प्रमुख फेर्न सक्ने संकेत गरेको छ। एमाले प्रदेश प्रमुख तोक्ने लगायतका काम अहिलेकै सरकारले गर्नुपर्ने, तर पछि बन्ने सरकारले त्यो फेर्न सक्ने बताएको हो।
प्रदेश प्रमुख तोक्नुपर्ने, प्रदेशको अस्थायी राजनीति राजधानी तोक्नुपर्ने, प्रदेश प्रमुखको नियुक्ति गर्नुपर्ने कुरामा अनि यो नेकपा एमाले, नेकपा माओवादी केन्द्रले सहमति नदिएको हुनाले हामीले गर्न सकेनौँ भन्ने कुरा यो जनतालाई ढाँट्ने, छल्ने, संविधान अनुसारको आफ्नो कर्तव्य पुरा नगर्ने र दुई दिन भए पनि कुर्सीमा टाँसिरहेको भन्ने यो प्रधानमन्त्रीको चारित्रिक विशेषता अनुरूपको अभिव्यक्ति मात्रै हो। यो हेर्नु, संसारको कुनै पनि लोकतान्त्रिक मुलुकमा जनताले ताजा जनादेश दिइसकेपछि त्यसलाई निर्वाचन आयोगले लगाएर बाहिर नल्याउने, सार्वजनिक नगर्ने, आफ्नो पार्टी निर्वाचनमा जनताबाट पराजित भइसकेपछि पनि सरकारमा बसिरहने अनि आफूले गर्ने निर्णय नियुक्तिमा पछि आउने सरकारले पनि यो कुरालाई न्यूनता दोष भनेर माग गर्ने, योभन्दा अलोकतान्त्रिक हास्यास्पद केही पनि हुन सक्दैन।
राष्ट्रिय सभा चुनावको कार्यतालिका समेत आइसकेको अवस्थामा प्रदेश प्रमुख नहुँदा प्रदेश सांसदले शपथ खान पाएका छैनन्। कानून अनुसार शपथ नलिई प्रदेश सांसद राष्ट्रिय सभा चुनावमा मतदानमा सहभागी हुन पाउँदैनन्। राष्ट्रिय सभा गठन नभई संघीय संसदले पूर्णता पाउन सक्दैन। संघीय संसदले पूर्णता नपाउँदासम्म नयाँ सरकार गठनमा समेत अप्ठ्यारो हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा अमृतराज काफले, काठमाडौँ।